तपाईँको मित्र बालेन शाहले म प्रधानमन्त्री खान्न भन्ने हर्क साम्पाङलाई किन प्रधानमन्त्री बन्नु?
पब्लिकले यस्तो छ, यो
कारण के हो? जनता जान्न चाहन्छ।
म लोकतन्त्रको सम्मान गर्छु। कुनै एकजना मान्छेको उसमा चाहिँ नि होइन यो देश चाहिँ जहानी किसिमले चल्नुपर्छ भन्ने व्यवस्था म मान्दिनँ। यो कुरामा म प्रश्न छु।
ठ्याक्कै भन्नुहोस्, बालेन शाह र तपाईँको बिचमा संवाद नभएको कति भयो?
ठ्याक्कै ठ्याक्कै भन्नुपर्ने, ठ्याक्कै भन्नुपर्ने होइन।
ठ्याक्कै कोट अन कोट
संवाद भइरहेको छ, किन छैन संवाद?
कति दिन भयो पुरा नभएको? ठ्याक्कै है, जनतालाई भन्नुपर्छ क्या।
संवाद भन्ने भइरहन्छ, संवाद भन्ने भइरहन्छ। अब कहिलेकाहीँ अब त्यस्तै हो, व्यस्तताको कारण। जीवनमा एक पैसा भ्रष्टाचार गर्दिनँ, एकै पैसा, एकै पैसा, एकै पैसा।
एक पैसा पनि भ्रष्टाचार गर्दिनँ, एकै पैसा।
मैले यही मेरो कमिटमेन्टले म मेयर भएको क्या। धरानै जनताले उहाँहरूले मलाई पत्याउनु भएको थिएन यसले यत्रो धेरै काम गर्न सक्छ भनेर। तर मैले त काम गरेर वर्ल्ड रेकर्ड राख्थेँ नि सर, तपाईँलाई थाहा छ छैन? देश सङ्कटमा पर्दाखेरि म चलाइदिन्छु देश भनेर आउन सक्थ्यो होला, सक्दैन थियो नि त। त्यसले गर्दाखेरि इमान्दारी भनेको सबभन्दा ठुलो शक्ति हो। तपाईँ इमान्दार हुनुहुन्छ भने तपाईँलाई संसारमा कुनै पनि शक्तिले हल्लाउन सक्दैन।
अहिले नेताहरू, कर्मचारीहरू जसले देश बिगारे, बर्बाद गरे, लुट तन्त्र मचाए, उनीहरूलाई कारवाही गर्नुपर्छ। यो सरकारले एक्सन गर्नुपर्छ, हिम्मत गर्नुपर्छ, साहस गर्नुपर्छ, भ्रष्टाचारलाई छोड्नु हुँदैन। आज हामी यस बारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र प्रधानमन्त्री बन्नको लागि काठमाडौँ आइपुग्नुभएका एकजना व्यक्ति हुनुहुन्छ। उहाँ प्रधानमन्त्री बन्न त सक्नु भएन, तर जनमत उहाँले बटुल्नको लागि निकै प्रयास पनि गर्नुभयो। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
हुन्छ, धन्यवाद।
तपाईँ प्रधानमन्त्री बन्नको लागि मरिहत्ते गर्नुभयो, तर प्रधानमन्त्री चाहिँ बन्न सक्नु भएन, किन, के कारणले मलाई बताउनुहोस्।
मरिहत्ते त मैले गरिनँ, जस पब्लिकले चाहनु भएको थियो। मैले त यहाँको के अरे इन्टरभ्यूमा पहिला पनि धेरै भने हो, मेरो आफ्नो त केही पनि छैन, प्रभाव पनि छैन होइन, मेरो चाहना केही छैन।
तपाईँको मित्र बालेन शाहले म प्रधानमन्त्री खान्न भन्ने हर्क साम्पाङलाई किन प्रधानमन्त्री बन्नु?
पब्लिकले यस्तो छ, यो
कारण के हो? जनता जान्न चाहन्छ।
प्रधानमन्त्री भन्ने कुरा खाने कुरा होइन, खान्न भन्ने यो भनेको जिम्मेवारी हो, जिम्मेवारी हो।
किन चाहिँदैन?
र यो यत्रो विषम परिस्थितिमा कोही कसैले म गर्छु भनेर नआएको कारणले पनि होइन, म चाहिँ अब पर पाखा भित्तामा ढुङ्गा बोक्दै बोक्दै देशको विकास गर्छु भनेर होइन पसिनाको धारा बगाइरहने मान्छे, देशै रहेन भने कहाँ मैले ढुङ्गा बोक्ने होइन भनेर चाहिँ देश जोगाउने साहसका साथ आएको
होइन, देश जोगाउने साहसका साथ आउनुभयो, तर ढुङ्गा बोक्ने मान्छेले प्रधानमन्त्री चलाउन सक्छ?
हो।
ठ्याक्कै भन्नुहोस् मलाई,
ढुङ्गा बोक्ने मान्छेले नै प्रधानमन्त्री चलाउन सक्छ खासमा।
कसरी भन्नुहोस्? जस्तो हाम्रो देशमा त प्रधानमन्त्री चलाउन शक्ति चाहिन्छ, होइन, अनुभव चाहिन्छ, त्याग चाहिन्छ, सङ्घर्ष चाहिन्छ र समर्थन चाहिन्छ।
अनि ढुङ्गा बोक्न चाहिँ, अनि ढुङ्गा बोक्न चाहिँ शक्ति बिना सक्नुहुन्छ? भन्नुको मतलब राष्ट्र निर्माण, देशको विकासका लागि होइन मेहनत गर्ने मान्छे हो। देशै रहेन भने के को लागि मेहनत गर्ने मैले? त्यसले गर्दाखेरि देशको चिन्ताले गर्दा म आएको हो। त्यो चिन्ता
अहिले तपाईँलाई देशको चिन्ता छ, मैले चिनेको हर्क साम्पाङ चिन्तित पनि हुनुहुन्छ, तर तपाईँले सैनिक मुख्यालयमा गएर भन्नुभयो मलाई नै प्रधानमन्त्री चाहिन्छ, नत्र निकास निस्किँदैन, मलाई नै बनाउनुपर्छ भनेर भनिरहँदाखेरि प्रधान सेनापतिले भन्नुभयो हर्कजी, तपाईँ सुशीला कार्कीलाई किन समर्थन नगर्ने भनेर सोध्नुभयो।
होइन, यस्तो छ हौ, त्यो तपाईँले सुन्नु भएन, सुन्नु भएन, होइन होइन त्यो होइन, त्यो होइन।
होइन, मलाई थाहा छ भित्री
म त्यहाँ गएर चाहिँ विषम परिस्थिति छ होइन, यो विषम परिस्थितिबाट निकास कसरी निकाल्ने के हो होइन, यसको बारेमा चाहिँ म चिन्तित छु भनेर चाहिँ मैले उहाँलाई भन्दाखेरि उहाँ पनि धेरै कुराहरू उहाँ पनि चिन्तितै हुनुहुन्थ्यो। त्यो हो, तर त्यो के हो कता हो भन्ने कुरा जुन अहिले भर्खर भन्नुभएको त्यस्तो संवाद भएन।
मैले भित्री कुरा भन्नुहोस् न हर्कजी, तपाईँ त खुला हृदयको मान्छे हो, त्यसैले आज प्रधान सेनापति र तपाईँको बिचमा भएको संवादको गुहियो कुरा भन्नुहोस् न, भएको कुरा के के, तपाईँले के भन्नुभयो र उहाँले के जवाब दिनु, ठ्याक्क भन्नुहोस्।
खुला हृदयको मान्छे त होइन, यस्तो छ, यस्तो छ, त्यसमा हाम्रो केही पनि संवाद त्यस्तो भएन।
संवादै भएन त, प्रधान सेनापति औषध सिक्दैछ, तपाईँको संवादै भएन हर्क साम्पाङको,
मैले होइन मैले संवादै भएन कहाँ भने त संवाद त भयो होइन। संवादमा चाहिँ के भयो भन्ने कुरा चाहिँ मैले तपाईँलाई भन्दैछु।
ठ्याक्कै भन्नुहोस् कुरा के भयो
त्यसमा ठ्याक्कै नै भन्दैछु त, ठ्याक्कै भन्दैछु।
ठ्याक्कै।
विषम परिस्थिति छ होइन, देश दन्दनी जलिराखेको अवस्था छ। अब यहाँबाट हामी कसरी बाहिर निस्किने भन्ने बारेमा गम्भीर हुनुपर्छ भन्ने विषयमा चाहिँ नि कुरा भयो। अब यसलाई चाहिँ
कुरा भयो, तर प्रधानमन्त्री तपाईँले बन्न पाउनु भएन।
सिरियसली लाग्नुपर्छ भन्ने कुरा।
तपाईँलाई कसैले विश्वास गरेन, न राष्ट्रपतिले विश्वास गर्नुभयो, न प्रधान सेनापतिले विश्वास गर्नुभयो, न बालेन शाहले विश्वास गर्नुभयो,
यो पब्लिकले त गर्नुभएको छ होइन। जो निकाय तपाईँले भन्दै हुनुहुन्छ, जो व्यक्तिको नाम लिँदै हुनुहुन्छ, उहाँहरू पनि पब्लिकले नै विश्वास गरेर त्यहाँ पुऱ्याएको गरेको छ, सबैतिर गरेको छ, सबैतिर गरेको छ, सबैतिर गरेको छ।
जेनजी समूहले पनि विश्वास गरेन नि त। फेरि कहाँ गयो? देशभरिको मतदानको कुरा गर्दा कतिजनालाई गरे, कति प्रतिशत मतदान भयो तपाईँको पक्षमा?
अब मतदानै त गर्ने स्थितिमा भएन,
जेनजी समूहको कुरा गरेको मैले।
सुन्नु न, त्यही त भने मतदान गर्ने स्थिति त भएन, चुनाव थिएन त्यो। तर धेरै जसो भनेपछि म्याक्सिममले चाहिँ
तर सुशीला कार्कीको बारेमा मतदान नपर्ने, पपुलर मत उहाँले पाउनुभयो, बालेन शाहको पक्षमा मतदान हुँदाखेरि उहाँ सबभन्दा सर्वोत्कृष्ट बन्नुभयो।
होइन त्यो मतदान भएको थियो र भने क्या होइन, छोडिदिनु न त्यो कुरा, नगरौँ कि मतदान कहाँ भयो र, कहाँ भयो, कसले
अनि हर्क साम्पाङलाई किन मतदान नगरे त? तपाईँलाई थाहा छैन, आइसक्यो त सामाजिक सञ्जालमा हर्कजी।
कुन चाहिँ निर्वाचन आयोगमा भयो होइन। त्यो त यस्तो छ, सामाजिक सञ्जालमा त अब कति लाख पोस्ट आउँछ होइन, सबैले सबैलाई देख्दैन। जस्तै मैले तपाईँलाई फलो गरेको छु भने तपाईँको पोस्ट मैले देख्ने हो, गरेको छैन भने देख्दिनँ। त्यसले गर्दाखेरि सामाजिक सञ्जालमा के भयो भन्ने कुरा होइन, कसले कति के गर्यो भन्ने भोटिङ काउन्टिङ भएको होइन। अब यो चाहिँ तपाईँको जसरी भन्नुपर्छ,
ठ्याक्कै अब तपाईँले आज जनतालाई एउटा कुरा बताउनुहोस्, प्रधानमन्त्री बन्न पाउनु भएन, तपाईँको मिहिनेत खेर गयो।
खेर गयो भन्दिनँ म, खेर गयो त भन्दिनँ म।
लगातार 4 दिन तपाईँ काठमाडौँमा बसेर दबाब दिएर सैनिक मुख्यालयमा गएर नेपाली सेनाको प्रधान सेनापतिलाई भन्नुभयो मलाई प्रधानमन्त्री बनाइदेऊ, उहाँले बनाउनु भएन, राष्ट्रपतिले पनि तपाईँलाई पत्याउनु भएन। अब ठ्याक्कै मलाई बताउनुहोस् है।
यस्तो छ हौ, सुन्नु न, मैले कसैले मलाई प्रधानमन्त्री बनाइदेऊ भनेर भने होइन। पब्लिकको चाहना चाहिँ त्यस्तो छ भनेर चाहिँ मैले सुनाएको चाहिँ हो।
तर सोसियल मिडियामा तपाईँले लेख्नु भएको छ नि त, म प्रधानमन्त्री बन्नुपर्छ भन्ने पनि लेख्नु।
मैले सुन्नु न, कुन चाहिँ पोस्टमा छ र त्यस्तो? मैले त्यो भनेको छु, सुन्नु न, मैले त्यो भनेको छु र प्रधानमन्त्री बनाइदिनु भनेको छु र त्यस्तो पोस्ट छ भने हेर्नुहोस् त यहाँ टिभीमा त्यस्तो छैन।
हर्क साम्पाङजीले चाहिँ प्रधानमन्त्री माग्नुभयो,
देश सङ्कटमा भएको बेला होइन, देश सङ्कटमा भएको बेला, सबै मान्छे पछि हटिरहेको बेला, डराइरहेको बेला म यो देश जोगाउन सक्छु भनेर साहस देखाएर आएको चाहिँ हो मैले। तर मलाई प्रधानमन्त्री बनाइदियो, यो बनाइदियो, त्यो बनाइदियो भनेर कसैलाई अनुनय गरे होइन। तर यो सङ्कटको बेलामा कहाँ हाले त्यो छ भने त्यो पनि देखाइदिउँ भने क्या, त्यस्तो हाले
तर तपाईँले नियुक्ति पत्र त हाल्नु पऱ्यो नि सैनिक सचिवालयमा गएर, मुख्यालयमा गएर नियुक्ति पत्र हाल्नु भएन प्रधान सेनापतिलाई।
त्यो हालेन, त्यही त यो विषम परिस्थिति छ होइन, जनताको मागलाई सम्बोधन गर्नुपर्छ, के छ कसो छ देशमा, कसरी वे आउट निकाल्ने भनेर मैले बुझ्न गएकै हो, त्यो चाहिँ गएको। तर कसैलाई मैले अहिलेसम्म कुनै पनि पोस्टमा मलाई यस्तो बनाइदिनु उस्तो बनाइदिनु भनेको छैन। तर विषम परिस्थितिमा होइन, यो मेरो कर्तव्य हो नेपाली नागरिक भएको नाताले। कसैले मलाई रेकमेन्डेसन गरिराख्नु पर्दैन। भोलि तपाईँलाई दुःख पऱ्यो भने तपाईँले मलाई बोलाउनु पर्दैन, म आफै आउन सक्छु। त्यस्तो मनको मान्छे भएको कारणले अब देशमा यत्रो ठुलो सङ्कट हुँदा मैले धरानमा बसेर रमिता हेर्नु होइन, फेसबुकमा स्टेटस लेख्दै बस्नु चाहिँ मैले सकिनँ। अनि अन the field होइन आएँ। अब यहाँनिर बृहत् क्षतिहरू भएको छ होइन, त्यो कुराहरू पनि हेरियो।
होइन, टिमै लिएर आउनुहुन्थ्यो क्या, तपाईँ एक्लै आउनु भएन यसपटक।
अब जेनजीसँग
पहिला तपाईँ एक्लै आउनुहुन्थ्यो दुई चारजना, तर यसपटक तपाईँले
धरानको टिम लिएर आएँ। अब काठमाडौँ थियो, मन्त्रालय थियो, खालि फाइल बुझाइन्थ्यो होइन, नमस्ते गर्नुपर्ने। अब साह्रै धेरै नमस्ते पनि गर्नु पर्दैन कि भन्दैछु। अब चाहिँ चक्र ए चक्र खिए बरु ढुङ्गा बोक्दा त्यत्रो मेरो हातको चक्र खिए।
पहिला धेरै नमस्ते गर्नुभयो है, नेताहरूको खुब चाकरी गर्नुभयो। कतिजना नेतालाई नमस्ते गर्नु,
चाकरी त गरिनँ मैले, जे होस् नमस्ते धेरै गरेँ धरानको विकासको बारेमा। सम्पूर्ण मन्त्रालयमा सम्पूर्ण मन्त्रीहरू
प्रधानमन्त्रीलाई पनि गएर चाकरी गर्नु पऱ्यो, कहिले प्रचण्डलाई, कहिले केपी शर्मा ओलीलाई नमस्कार गर्नु पऱ्यो।
चाकरी भन्दिनँ म त्यसलाई, मेरो कर्तव्य हो। धरानको नगर प्रमुख भएको नाताले धरानको विकासको फाइलहरू लिएर टाइम टु टाइम आइरहेँ म। 3 महिनामा 2-2 महिनामा आइरहेँ।
त्यसो भए तपाईँ आज स्पष्ट कुरा जनतालाई बताउनुहोस् है, स्पष्ट कुरा, सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्, ठ्याक्कै भन्नुहोस्। बालेन शाह र तपाईँको बिचमा संवाद नभएको कति भयो?
ठ्याक्कै भन्नुपर्ने, ठ्याक्कै भन्नु होइन, संवाद भइरहेको छ, किन छैन संवाद?
ठ्याक्कै कोट अन कोट कति दिन भयो कुरा नभएको? ठ्याक्कै होइन, जनतालाई भन्नुहोस् क्या।
संवाद भन्ने भइरहन्छ, संवाद भन्ने भइरहन्छ। अब कहिलेकाहीँ अब त्यस्तै हो, व्यस्तताको कारणले
होइन, तपाईँ एकजना लोकप्रिय मेयर, बालेन शाहले तपाईँलाई पत्याउनु भएन है,
यस्तो छ। उहाँले पत्याउनु भएन भन्ने पनि म भन्दिनँ।
त्यो कुरा मान्नुहोस् क्या, स्वीकार्नुहोस्।
यस्तो छ, पत्याउनु भएन पनि भन्दिनँ म, पत्याउनु भयो पनि भन्दिनँ, पत्याउनु भएन पनि भन्दिनँ, किनभने त्यो अभिव्यक्त भएको छैन। अभिव्यक्त हुनु भनेको होइन, यस्तो नि,
होइन, तपाईँ प्रधानमन्त्री बन्छु भनेर काठमाडौँ आइरहँदाखेरि उहाँले त सुशीला कार्कीलाई बनाउँछु भनेर सार्वजनिक घोषणा गर्नुभयो, लेख्नुभयो नि त सामाजिक सञ्जालमा, तपाईँको नाम लेख्नुभयो, तपाईँलाई सहयोग गर्छु भन्नुभयो।
अब यस्तो छ नि त, यस्तो छ नि, अब त्यो त उहाँको इच्छाको कुरा हो होइन। अब तपाईँ कसको नाम लेख्नुहुन्छ अहिले फेसबुकमा, त्यो मैले तपाईँलाई जबरजस्ती गरेर हुन्छ र? हुँदैन नि। त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि कुनै एकजना व्यक्तिले कसको नाम लियो कसको नाम लिएन भन्दा पनि मैले अघि भने नि, देश सङ्कटमा पर्दाखेरि यो चाहिँ म्याटर हो। म प्रधानमन्त्री बने बनिनँ भन्ने कुरा ठुलो कुरो भएन, तर देश सङ्कटमा परेको बेला एकजना मान्छेले, सुन्नु न, एकजना सुन्नु न, ठिक छ, सुन्नु न, भयो त त्यो, ठिक छ त, ठिक छ त, यता यता सुन्नु न, त्यसमा सहमति विमति भनिरहनु भन्नु मैले भनेको कुराको के अरे तपाईँको प्रश्न, अघिल्लो प्रश्नको उत्तर मैले दिएको छैन।
होइन, देश सङ्कटमा पर्यो तर सङ्कटको समाधान गर्न आइसक्नुभयो नि त, सुशीला कार्की प्रधानमन्त्री बनिसक्नुभयो नि त। त्यसमा तपाईँको विमति छ चाहिँ ठ्याक्कै भन्नुहोस्।
त्यो सङ्कटको घडीमा 3 करोड नेपालीमा कोही थियो त म सम्हाल्छु यो भत्केको त देशलाई भनेर, यो जलिरहेको तपाईँको देशलाई म निभाउँछु यसको आगो भनेर कोही आयो 3 करोड नेपाली? म आएँ नि होइन। अनि यतिखेर तपाईँ बन्न सक्नु भएन, त्यो बन्न सक्नु भएन भनेर मेरो मलाई खिसेटिउरी गरिरहनु भन्दा पनि है, मैले देखाएको तत्परता,
तर बाहिर त हर्क साम्पाङको खिचडी भयो क्या, मेयरलाई स्वीकार्य भएन, तपाईँको आलोचना भयो।
मैले सुन्नु न, मैले देखाएको तत्परता, मैले देखाएको राष्ट्रभक्ति, देशभक्ति, देशप्रतिको माया, चासो र चिन्तालाई खिसीटिउरी गर्नु भएन, त्यो चिज हो। कोही आयो त 3 करोड नेपालीमा म गर्छु भनेर आयो, कोही खुलेर म आएँ नि त, त्यसरी चाहिँ बुझ्नुपर्छ। र मैले के कुरा
होइन, कुटाकुट पनि त भयो नि त तपाईँको बिचमा,
खोइ कहाँ भएर फेरि तपाईँले कहाँ देख्नुभयो, कहाँ देख्नुभयो
किन भएन? झगडा त भयो नि त दुई पक्षको बिचमा, सैनिक मुखियालाई दुई पक्षको बिचमा क्या, त्यो कुरा मान्नुहोस् न।
झगडा कहाँ भएर होइन, कहाँ भएर
तपाईँ कारणले चाहिँ रिस आयो।
होइन, यस्तो छ हौ, जेनजी पुस्ता रिसायो भन्दा पनि अब कस्तो भने त्यहाँनिर तपाईँको चाहिँ नि विभिन्न चाहना राख्ने जेनजीको समूह पनि छ नि त होइन। कोही कसैले कसको नाम, कोही कसैले कसको नाम लिँदाखेरि त्यो तपाईँको चाहिँ नि फरक मतहरू हुन्छ त, त्यसमा के ठुलो कुरो हो र। लोकतन्त्र फेरि फरक मात्रै भएन भने लोकतन्त्रै हुँदैन। त्यसले गर्दाखेरि त्यो फरक मत देखा पर्नु ठुलो कुरो भएन।
मैले तपाईँ मेयरमा काम गरिरहेको सफल भएको मान्छे किन हतार गरे क्या प्रधानमन्त्री बन्न,
अहिलेको मोबाइलबाट चाहिँ टाढा भेट्नु
अब यस्तो छ हौ, यस्तो
रोने बाटो किन रोजेको
कसको अहिले माग्न मिल्छ नि।
छ, सुन्नु न, यस्तो छ, अब मैले अघि पनि भने फेरि
हर्कजी? होइन, दोहोऱ्याउनु परेन, ठ्याक्कै मेरो प्रश्न सुन्नु, दोहोऱ्याउनु परेन, सुन्नु, तपाईँ त मेयर हो नि त होइन, धरान उपमहानगरपालिकाको मेयर,
दुई चारचोटि मैले भनिराख्नु परेको हो, दुई चारचोटि मैले फेरि भनिराख्नु परेको छ, फेरि पनि भन्छु होइन, देशै नरहे धरान रहन्छ।
पहिला धरान बनाउनुहोस् न, अनि पो देश बन्यो।
सुन्नु न, देशै नरहे धरान रहन्छ, देशै रहला कि नरहला भन्ने स्थिति देखा परेको कारणले, सुन्नु न, त्यो रहेको कारणले गर्दाखेरि मेरो इन्ट्रेस्ट तपाईँको छैन, मेरो चाहिँ सेल्फ इन्ट्रेस्ट भन्दा पनि सुन्नु न, हेर्दाखेरि त त्यस्तो देखियो, अहिले तपाईँले त भन्नुभयो नि त, अहिले तपाईँले भन्नुभयो, तर त्यतिखेरको स्थिति देख्दा विषम परिस्थिति भएको कारणले होइन, मैले यहाँनिर छैन आएर नराम्रो रोल त खेलिनँ होइन, राम्रो रोल खेलेँ, यत्रो छैन होइन, युवा पुस्तासँग भेट्न पाएँ, उहाँहरू खुसी हुनुभयो, मलाई देख्ने बित्तिकै खुसी हुनुहुन्छ, खोइ किन हो होइन।
तर देश त रह्यो अहिले, सहमति त भयो, होइन, देश त रहन्छ हेर्नुहोस्। तर सुशीला कार्कीलाई रोक्न तपाईँले प्रयत्न गर्नुभएको थियो, सक्नु भएन क्या।
अनुहार त परेको छैन, तर मलाई देख्दा युवा खुसी हुन्छ है है, उहाँहरूलाई आक्रोशित निराश भइराखेको बेलामा अनुहार नपरेको मान्छे आएछ भने खुसी हुँदा पनि त that is उपलब्धि also होइन र।
अब तपाईँ मन्त्री बन्ने तयारी हुनुहुन्छ
यस्तो छ यो के अरे को तयारी बन्ने, के तयारी बन्ने भन्दा पनि
ठ्याक्कै। अहिले मलाई के बताउनुहोस् भने प्रधानमन्त्री सुशीला कार्कीलाई तपाईँको सहयोग र समर्थन छ, ठ्याक्कै भन्नुहोस्, कोट अनकोट, त्यसमा तपाईँ दायाँ बायाँ नहुनुहोस् है।
अब यस्तो छ, अब यस्तो छ कि सुन्नु न, यस्तो छ, अब उहाँलाई अहिले चाहिँ नि प्रधानमन्त्री भनेर तपाईँको चाहिँ नि उहाँ नियुक्ति भइसक्नुभयो होइन, नियुक्ति पाइसक्नुभयो भनिसकेपछि मैले असहमति जनाउने, मैले विरोध गर्ने म को हो र होइन, त्यो चिज हो। अब उहाँ भइसक्नुभयो, अब के, अब कहाँ जानुपर्छ कुरा भन्दाखेरि अब यो देशमा शान्ति सुव्यवस्था ल्याउने कि नल्याउने, सुशासनको ग्यारेन्टी गर्ने कि नगर्ने है, दोषीहरू उप कारवाही हुन्छ कि हुँदैन है, ती भत्किएका संरचनाहरू पुनः स्थापित हुन्छन् हुँदैनन्, पुनर्निर्माण गर्ने नगर्ने, गर्ने भने कहिले गर्ने, कसरी गर्ने, तर्फ चाहिँ देश अगाडि बढ्नुपर्छ, बढ्नुपर्छ।
देश अगाडि बढ्नुपर्छ। तर एउटा अहम प्रश्न छ, सुन्नुहोस् हर्कजी, शहीद परिवार रोइरहेको छन्, रुवावासी छ, उनीहरूलाई हामीले चाहिँ नि जसरी सम्मान दिनु पर्थ्यो, जसरी उनीहरूले बलिदान दिए त्यो शहीद भए होइन, परिवर्तन गर्नको लागि।
अब हिजोको कुरा अस्तिको कुरा होइन गरिराखेर हुँदैन। रुवावासी हो हो हो। अब यो चाहिँ कस्तो भने परिवर्तन
आज देशमा परिवर्तन त भयो, नयाँ सरकार त बन्यो, संसद विघटन भयो, जनताको चाहना अनुसार भएको हो, त्यो कुरा मान्नुहुन्छ?
भयो। हो हो, त्यही थियो।
त्यसमा तपाईँको विमति छ कि छैन?
जेनजी होइन, त्यसमा मेरो के को विमति, त्यो हुनुपर्छ भन्ने माग जेनजीको छ है, जेनजीको छ, जेनजीको छ भनिसकेपछि त्यो माग के को कारणले चाहिँ जेनजीले चाहिँ नै तपाईँको आन्दोलन गर्यो, उहाँको माग सम्बोधन हुनुपर्छ।
जेनजीको छ, जेनजीले जित्यो,
1 2 3 4 5 यसरी सारेर होइन हुनु पर्यो है, हुनु पर्यो, हुनु पर्यो, कारबाही हुनु।
अब घाइतेहरूको उपचार हुनु पर्यो, देशमा भ्रष्टाचारलाई कारवाही हुनु पर्यो। कसलाई कारवाही गर्यो? ठ्याक्कै नाम भन्नुहोस्, ठ्याक्कै नाम, देशको 10 जना नेताको नाम भन्नुहोस्।
अब मैले त्यतिखेर नाम ठ्याक्कै कहाँ भन्नु, तपाईँले भनिदिनु नि त को तपाईँले भनिदिनु नि त को कोलाई कारबाही गर्नुपर्ने।
होइन हर्कजी, होइन हर्कजी, आज तपाईँले 10 जना नेताको नाम भन्नुहोस् जसले देश लुटे।
मैले म तपाईँलाई सुन्नु न, मैले तपाईँलाई सुन्नु न, मैले तपाईँलाई अब यो तपाईँको मिडियामा यस्तो बोली हिँड्नुभन्दा पनि भ्रष्टाचार विरुद्धमा तपाईँले पनि धेरै आवाज उठाउनु भएको छ, हुन त भित्रबाट लाग्नु भएको छ कि छैन कुरा अर्को छ है, लाग्नु भएको छ, लाग्नु भएको छ, ओके, लाग्नु भएको छ
भित्रबाट ऋषि धमला यसपटक एकदम एकदम यसपटक भ्रष्टाचारलाई थुन्नै पर्छ भन्ने एजेन्डा हो ऋषि धमला, कारवाही गर्नै पर्छ।
भने सँगै हो गर्ने।
तपाईँ भन्नु 10 जना नेताको नाम भन्नुहोस्
त्यो चाहिँ तपाईँले मलाई लिस्ट दिनु, म टिप ल्याउँदै कारवाही गर्दै जान्छु।
है, भन्नुहोस्। तपाईँलाई सबै कुरा थाहा छ, तपाईँलाई सबै कुरा थाहा छ।
हामी सँगै जानुपर्छ है, हामी सँगै, तपाईँ र म सँगै जानुपर्छ।
आज तपाईँले नाम भन्नुपर्छ होइन? तपाईँले अहिले 10 जनाको नाम भन्नु जसलाई जेलमा थुन्नुपर्ने त क्या।
सुन्नु न, तपाईँ सुन्नु न,
हर्कजी भनिदिनुहोस् न, 1 2 3 भन्नुहोस्।
अब भ्रष्टाचार जसले
पहिलो भ्रष्टाचारीको नेपालमा सबभन्दा बढी भ्रष्टाचार गर्ने नेताको ल
अब त्यसको बारेमा मैले तपाईँलाई भने त भ्रष्टाचार को कसले गरेका छन् होइन, कि अपराध को कसले गरेका छन्, ती मानिसहरूलाई कारवाही गर्नु।
भनिदिनुहोस् न। आज भ्रष्टाचारी अपराधी को को छ? होइन, को को छ? को को छ?
त्यो चाहिँ मैले तपाईँलाई अहिले नै भनिहालेँ भने त्यो भ्रष्टाचारी भएको छ,
भाग्दैन।
भएको छ। त्यसले गर्दाखेरि
अब जनताले भाग्न दिँदैनन् हर्क साम्पाङजी,
हो, ओके। त्यसो भने अब तपाईँ र म सँगै लाग्नुपर्छ।
जनता सचेत भइसक्यो, युवा पुस्ता तातिसक्यो, उठिसक्यो, जागिसक्यो।
एन्टी करप्सन क्याम्पेनमा तपाईँ र म सँगै लाग्नुपर्छ।
म त लागिरहेको छु देशभरिबाट, मैले भनेको छु अब भ्रष्टाचारलाई छोड्नु हुँदैन।
तपाईँ हो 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 हो, अब छोड्नु हुँदैन।
त्यसमा
तपाईँले मलाई लिस्ट दिनुहोस्, म
तपाईँले मलाई भन्नुहोस् न ल, आज 10 जना नाम भन्नुहोस् न, भोलिदेखि म बहस गर्छु।
त्यही त लिस्ट तपाईँले मलाई दिनुहोस् न भनेको, त्यसो गरौँ न।
अब सुशीला कार्की प्रधानमन्त्री बनिसकेपछि तपाईँ खुसी हुनुहुन्छ कि बेखुसी? ठ्याक्कै तपाईँले त्यसबारेमा अलिक बताउनुपर्छ क्या,
यस्तो छ हौ, खुसी मेरो व्यक्तिगत, मैले भने त व्यक्तिगत मेरो उसभन्दा पनि व्यक्तिगत रूपमा त हर्क साम्पाङ मरिसकेको मान्छे हो, खुसी पनि हुँदैन, दुःखी पनि हुँदैन। म हाँस्छु देशसँग हाँस्छु, रुन्छु देशसँग रुन्छु। मेरो गीत सुनौ अलिकति।
भन्नुहोस् न।
हाँसे यो देशसँगै हाँसुला, रोए यो देशसँगै रोए, देश बिर्सी एकै अलिअलि हाँस्नु न, एकै पल हाँस्नु मैले बाँच्नु मैले नपाऊ होइन, अर्को जुनी पाए भने
ए भन्नुहोस् न, ल गीत गाउनुहोस्, म पनि गाउँछु। बाँच्नु मैले भन्नुहोस्, अर्को जुनी पाएँ भने
यही माटोमा जन्म होस्,
यही बाटोमा जन्म हो।
यही माटोमा जन्म।
तर भ्रष्टाचारलाई कारवाही गर्ने गरी लाग्नुहोस्।
यस्तो गीतहरू यता सुन्नु न, 1000 प्लसमा छ यस्तो मेरो गीतहरू है। देशलाई माया गर्ने मान्छे नभएको भए म लेख्दिनँ थिएँ त्यो गीतहरू होइन।
त्यसमा तपाईँ एउटा गीत गाउनुहोस्, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भन्ने गीत गाउनुहोस्।
यही गीत भएको कारणले देश रुइराखेको बेला देशसँग म छु भनेर आएको क्या।
आज अर्को साम्पाङ होइन, देशसँग तपाईँ हुनुहुन्छ,
म मान्छेले भन्छ खालि पदको लागि आयो, पदको लागि आयो भनेर।
पदको लागि आयो लोभी मान्छे हर्क साम्पाङ, पदको लागि मरिहत्ते गर्छ, पद बिना बाँच्न सक्दैन।
सुन्नु न, लोभी मान्छे, म लोभी मान्छे हो कि होइन?
मेयर बन्दा बन्दै, मेयर हुँदा हुँदै प्रधानमन्त्री चाहिने आलोचना,
मलाई मेयरको पद पनि चाहिएको थियो है, तर धरानमा भएका व्यथितिहरू, धरानमा भएका भ्रष्टाचार, धरानमा भएका अभाव, धरानमा भएको गरिबी, धरानमा भएका चाहिँ तपाईँको जति जे नहुनुपर्ने कुराहरू, ती कुराहरू होइन चाहिँ भइराखेको कारणले गर्दाखेरि एक्लै कुदेर एक्लै एक्लै 10 वर्ष अभियान चलाएर मेयर बनेको मान्छे हो। म कसैले टिका लगाइदिएर आएको मान्छे होइन।
कसले टिका लगाइदिया होइन, मेयर बन्नु पनि थिएन,
मलाई मेयर बन्नु पनि थिएन। यदि धरानमा चाहिँ ती अभावहरू नभएको, व्यथितिहरू नभएको भए मलाई मेयर बन्नु थियो र थिएन नि। कसैले रोकेर रोकिँदैन। छैन भने आउँदैन, छैन भने आउँदैन, छैन भने आउँदैन, छैन भने आउँदैन।
तर यसपटक रोके, तपाईँलाई विश्वास गर्यो, कसैले बनाएन।
कुरा बुझ्नुभयो?
प्रधानमन्त्री पद भनेको लेखेको पनि हुने, लेख्न पनि पर्दो रहेछ नि।
यस्तो छ, लेखेको भन्दा पनि अब लेखे
सुशीला कार्कीलाई प्रधानमन्त्री बन्छ भनेर कसैले सोचेको थियो त?
यस्तो छ, अब यो लेखेको अब त्यो चाहिँ तपाईँले नै उत्तर दिनुहोस्।
नेपालमा पहिलोपटक महिला प्रधानमन्त्री बन्नुभयो, लेखा रहेछ नि होइन?
त्यसको कतिपय प्रश्नको उत्तर आफैले दिनुपर्छ। म पनि त्यसै गर्छु, एउटा प्रश्न सोध्छु अनि आफैले उत्तर दिन्छु। त्यो चिज हो। भन्नुको मतलब मैले तपाईँलाई अघि भन्दै गएको के छ भने देशलाई माया गर्ने मान्छे भएको कारणले जिम्मेवारी बोधका साथ चाहिँ म आएको हो, होइन। मैले भने नि मलाई मेयर बन्नु पनि थिएन क्या, यदि त्यो कुराहरू नभएको भए है म कसरी मेयर बने त? एउटा यसो विचार गर्नु नि, एकजना मान्छे चप्पल लाएर खटक खटक कुदेर चुनाव जितेँ होइन मैले, त्यो सम्भव थियो थिएन हो।
मैले पनि देखाएको थिएँ तपाईँलाई, धरानमा पुगेको थिएँ, तपाईँ साइकल चलाउँदै हिँड्नु भएको, साइकल चलाएर क्या, मैले तपाईँलाई बोटबाइक गर्नु भएको देखाएको छु।
हो, तर तपाईँले कार्यक्रममा बोलाउनु भएन, तर भएन, छोडिदिनु त्यो कुरा नगर्नु।
तपाईँले त्यतिखेर काम गर्नुभएको थियो, मेरो पर्छ काम गर्दाखेरि हामीले देश बनाउने कुरा गरिरहेको छौँ।
हो, म जस्तो मान्छे चाहिन्छ जस्तो लाग्छ।
सुशीला कार्की प्रधानमन्त्री बनिसक्नुभयो, तपाईँ मन्त्री बनेर फेरि मरिहत्ते गरिरहनु भएको छ,
हो, बन्नुभयो, शुभकामना छ उहाँलाई,
तपाईँको शुभकामना छ।
शुभकामना छ, बन्नुभयो, अब राम्रो भयो।
अहिलेको प्रधानमन्त्रीले गर्नुपर्ने 1 2 3 4 5वटा काम भन्नुहोस् न, ठ्याक्कै ठ्याक्कै भनिदिनुहोस् आज होइन, तपाईँले भन्नुहोस्, तपाईँको सुझाव।
अब त्यो चाहिँ उहाँलाई सोध्ने कुरा हो, उहाँलाई सोध्ने कुरा हो, होइन।
तपाईँ नै एकजना उम्मेदवार हो नि त प्रधानमन्त्रीको, ल तपाईँको सुझाव।
उहाँलाई अब नम्बर 1 त शान्ति सुव्यवस्था कायम गर्नुपर्छ, होइन, शान्ति सुव्यवस्था कायम गर्नुपर्छ। यो ठुलो चुनौती छ है। अब सबै तोडफोड भएको, सबै मान्छे रिसाइराखेको स्थिति हो यो, नर्मल स्थिति होइन। मान्छे रोइराखेको, बाटोमा कराइराखेको। शान्ति सुव्यवस्था नम्बर 1 पर्छ। नम्बर 2 तपाईँको चाहिँ नि अब यो अब छ होइन, अब दलहरू पनि स्टिल छन् त्यहाँ। अब त्यो दलहरूबाट आउँछ एक खालको प्रतिक्रिया, ढिलो चाँडो आउँछ। त्यो दलहरूबाट आउने प्रतिक्रियालाई समय सापेक्ष, समय र सन्तुलन, समन्वय र सन्तुलनको भावबाट फेरि पनि त्यो त हुने ऊ त खतरा त छ नि त, छैन। अब यो भयो सक्यो यति भन्ने त होइन, फेरि त्यो सन्तुलन र समन्वयबाट त्यसलाई चाहिँ गर्नुपर्ने देख्छु म चाहिँ, होइन। अब साथसाथै नयाँ पुस्ताले के को लागि आन्दोलन गरे हो, त्यो आन्दोलनको म्यान्डेट होइन, यसो गर है भनेर चाहिँ जुन म्यान्डेट दिएको छ एक खालको भोटिङ पो भएन त, तर म्यान्डेट त दिएकै हो नि त। त्यसले गर्दाखेरि त्यो म्यान्डेट के को लागि पाएको हो त, त्यो युथको एजेन्डा के हो, त्यो एजेन्डालाई तपाईँको चाहिँ नि कार्यान्वयन गरेर देशलाई अग्रगतिमा लानु छ। फेरि पछि पछाडि के अरे होइन, पछितिर फर्क्यो भने, पछितिर फर्क्यो भने त्यसले फेरि उपलब्धि ल्याउँदैन। यी कुराहरू तपाईँको गम्भीर विषयहरू छन्। अब यो भौतिक संरचनाहरू बनाउने होइन, सामाजिक रूपमा पनि हामी अब विक्षिप्त भइराखेको अवस्था छ।
मैले 5वटा भनेको छु, 3वटा भन्नुभयो, अर्को दुईवटा।
4-5वटा भइसक्यो त अब, होइन।
भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, सुशासन चाहिँदैन।
यी कुराहरू छन्, यी कुरा त्यही त भनेको, सुशासनको पक्षमै काम गर्नु। सुशासन भन्ने बित्तिकै चाहिँ अब पारदर्शिताको कुरा आउँछ, होइन, पारदर्शिताको कुरा आउँछ। अब अलि यो किन पनि यस्तो भयो भन्दाखेरि पहिला पारदर्शिता पनि थिएन। अर्को कुरा अब जनताको आवाजलाई दबाउने जुन एक खालको थियो नि, हामी त गरिहाल्छौँ, हामी त ठुलो पार्टी, हाम्रो त यो जे पनि हाम्रै हो, अदालतदेखि सबै हाम्रै हो भन्ने किसिमले जुन खालको दमनको नीति लियो नि अस्तिको सरकारले, त्यसले गर्दा यो दुर्घटना भएको हो। त्यो कुरा चाहिँ गर्नु हुँदैन।
तपाईँ सुशीला कार्की संविधान विमति व्यक्त गरे, संसद विघटनमा असहमति तपाईँ के भन्नुहुन्छ?
यस्तो छ, अब यो गम्भीर विषय सोध्नुभयो होइन, भयङ्कर गम्भीर विषय सोध्नुभयो। अहिले अब पुरानै कानुनलाई जीवित राखेर अगाडि जाने कि पुरानो कानुनलाई संशोधन गरेर जाने कि संशोधन गर्दा कति पर्सेन्ट गर्ने हो, के के काम लाग्ने राख्ने, काम नलाग्ने के के फाल्ने हो भन्ने बारेमा ठुलो बहस, राष्ट्रिय बहस आएको छ। यो जुन खालको देखियो नि, यो चाहिँ सामान्य आन्दोलन नभएर यो चाहिँ टोटल रिफर्म गर भन्ने खालको आन्दोलन हो यो। त्यसो हुँदाखेरि तपाईँको अब त्यसलाई अनुचित पनि मान्नु हुँदैन। स्थिति विषम छ होइन। अब विषम परिस्थितिमा अहिलेको अन्तरिम सरकारले गर्नुपर्ने काम गर्ने हो।
होइन, मेरो प्रश्न कहाँनिर संसद विघटन ठिक कि बेठिक?
त्यही त भनेको त मैले भन्दैछु त, संसद विघटन गर्ने भन्दा जेनजीको मागै थियो होइन।
जेनजीको माग थियो, तर दलहरूले असहमति व्यक्त गरे नि त, असंवैधानिक भने नि त।
त्यो विघटन गरे। फेरि मैले तपाईँलाई भने दलहरूको कार्यक्रमका उनीहरूको चाहिँ व्यवहार सबै कुरा मन पराएको भए जेनजीले आन्दोलन गर्थ्यो त। उनीहरूलाई मन नपराएर उनीहरूलाई फाल्नुपर्छ भनेर अहिले पनि सडकमा चाहिँ जेनजी त छ नि त, छैन? अहिले त्यहाँ दीप प्रज्वलनतिर गइयो, ए हजारौँको सङ्ख्यामा युवा आएर होइन त्यहाँनिर हो हजारौँको सङ्ख्यामा युवाले चाहिँ तपाईँको ठाउँ ठाउँमा होइन त्यो बानेश्वर वरिपरि सबैतिर त्यो सडकैभरि दीप प्रज्वलन गरियो।
होइन, टोल टोलमा जेनजी छ अहिले रे।
अब ती युवा पुस्ताको माग के हो त भन्दाखेरि पुरानैहरूलाई चाहिँ नै यसो होइन टालटुल गरेर चला भने त होइन। त्यसले गर्दाखेरि अन्तरिम सरकारले पनि त्यो नयाँ पुस्ताको एजेन्डा उसको म्यान्डेट अनुसार काम गर्नुपर्छ। त्यसो हुँदाखेरि चाहिँ पुरानो कानुनले के भन्छ भन्ने is not necessary, त्यो आवश्यक छैन, अब नयाँमा जानु पर्यो।
त्यसो संविधान सम्म सरकार बन्यो।
त्यसो हुँदाखेरि संविधान सम्मत आन्दोलन भयो र आन्दोलनले कहिले पनि संविधान र कानुन हेरिराख्दैन।
होइन, तपाईँ संविधानको पक्षमा कि व्यवस्थाको पक्षमा?
सुन्नु न, अब यो तपाईँले सबै भनेको कुरा सबै मैले तपाईँको यहाँ राख्नु पनि मिल्दैन होइन, राख्नु पनि मिल्दैन होइन।
होइन, राख्नुपर्छ क्या। जस्तो तपाईँ लोकतन्त्रको पक्षमा कि राज संस्थाको पक्षमा क्लियर कट बताउनु जनतालाई, किनभने राज संस्था चाहिन्छ भन्ने पनि छैन आज।
अब के छ भने सुन्नु न, अब यता सुन्नु न, अब यता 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 सुन्नु न, यता सुन्नु न, यता सुन्नु न।
ठ्याक्कै
म चाहिँ तपाईँको जनताको प्रतिनिधि हो कि होइन?
सबैलाई थाहा छ हो,
हो भनिसकेपछि मैले जनताको मतलाई कदर गरेर काठमाडौँ आएको हो कि होइन? हो होइन। म यहाँ मेरो रहरले होइन घुम्नलाई आएको हो र होइन नि है। भन्नुको मतलब जनताको अराउ पठाउ मान्ने मान्छेले होइन, जनमतको सम्मान गर्ने मान्छेले लोकतन्त्रलाई सम्मान गर्छ।
तपाईँ लोकतन्त्रवादी हो,
हो।
गणतन्त्रवादी हो
तपाईँलाई के लाग्छ?
है, भन्नुहोस् न तपाईँ, म तपाईँको मुखबाट सुन्न चाहन्छु।
तपाईँलाई के लाग्छ?
हर्कजी,
तपाईँलाई के लाग्छ? तपाईँलाई के लाग्छ?
मैले चिनेको हर्क साम्पाङ गणतन्त्रवादी हो, भन्नुहोस् न, हो कि होइन?
अब सुन्नुहोस्, यता यता सुन्नु न, यता सुन्नु न, तपाईँलाई के लाग्छ?
मैले भने तपाईँ गणतन्त्रवादी हो कि होइन?
हो, मैले धेरैचोटि भने।
अनि संहितावादी हो?
अब यो सबै कुरा मलाई अहिले नसोध्नु होइन, मलाई अहिले
होइन, ठ्याक्कै। अब प्रदेश सरकार विघटन गर्नुपर्छ, प्रदेशको औचित्य छैन, बहस सुरु भइसक्यो देशमा, संहिता चाहिँदैन।
मलाई सुन्नु न, मलाई अहिले त्यो सबै कुरा, मलाई अहिले सबै कुरा नसोध्नु। अब के छ भने आफ्नो इच्छा र अरूको इच्छाको तालमेल मिलाएर हिँड्नुपर्छ मान्छे होइन। अब अहिले सडकमा धेरै खालको विचारहरू आइरहेको, ती सबै विचारहरूलाई सम्बोधन र समायोजन गरेर अगाडि बढ्ने किसिमको भूमिकामा हामी हुनुपर्छ। अब कसले के भन्यो त यस्तो हो कि होइन, हो कि होइन भन्ने भन्दा पनि म लोकतन्त्रको सम्मान गर्छु। कुनै एकजना मान्छेको उसमा चाहिँ नि होइन यो देश चाहिँ जहानी किसिमले चल्नुपर्छ भन्ने व्यवस्था म मान्दिनँ। यो कुरामा म प्रश्न छ।
त्यसो भए अहिलेको अवस्थामा अब मन्त्रीमण्डल बन्दैछ, हामी व्यवस्थाको बारेमा फेरि बहस गरौँला। तपाईँले स्पष्ट भन्नुभयो, अहिले म धेरै कुरा बोल्दिनँ।
किन बोल्ने अहिले?
संहिता चाहिँ देशलाई चाहिन्छ कि चाहिँदैन क्या?
यस्तो छ, सङ्घीयता भनेको के हो भन्ने पहिला बुझ्नु जरुरी छ। चाहिन्छ चाहिँदैन भन्दा पावर सेन्ट्रिक गभर्मेन्ट राख्ने कि होइन तपाईँको चाहिँ एकै ठाउँमा होइन राख्ने कि त्यसलाई चाहिँ विकेन्द्रित गर्ने भन्ने विषय हो होइन। सबै निर्णय मैले मात्रै गर्न पाऊँ भनेर मैले राख्ने कि मैले तपाईँलाई पनि अलिकति निर्णय गर्नु चाहिँ भन्ने अधिकार दिने हो के मतलब?
त्यसो भए तपाईँ संहिताको पक्षमा हो, हर्क साम्पाङ।
सर तपाईँ सुन्नु न, तपाईँलाई के लाग्छ? तपाईँलाई के लाग्छ भनेको क्या?
मैले त भनिसकेँ, हर्क साम्पाङ संहिताको पक्षमा हो, हो भन्नुहोस् न, हो भन्नुहोस् न, हो कि होइन?
सुन्नु न, सुन्नु न, मैले सुन्नु न, मैले तपाईँलाई के भने भन्दाखेरि सबै शक्ति सबै निर्णयको अधिकार मैले राख्छु, तपाईँलाई चाहिँ केही पनि गर्न दिन्न भन्दा तपाईँलाई कस्तो लाग्छ? के कस्तो लाग्छ भन्नु न अलिकति।
होइन, तपाईँ भन्नुहोस् न।
तपाईँले भन्नु न, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
मेरो प्रश्न तपाईँलाई, तपाईँ संहिताको पक्षमा कि विपक्षमा?
मैले तपाईँलाई त्यही त त्यो सोधेँ त फेरि प्रश्न त्यो कुराहरू छ। त्यसले गर्दाखेरि अब यी सबै कुराहरू होइन तपाईँ हामीले बुझेर के अरे मिलाएर बुझ्नुपर्ने हुन्छ।
त्यसो भए मलाई अर्को कुरा सोध्नुहोस्, भन्नुहोस्, तपाईँले पनि सोध्नुहोस्,
र सोधेको त तपाईँलाई सबै कुरा मैले राख्नु राम्रो कि तपाईँलाई पनि अलिक दिनु भनेर भन्नु न।
के सोध्नुहुन्छ? शक्तिको पृथकीकरण त हुनु पऱ्यो नि त, बाँडफाँड त गर्नु पऱ्यो।
ल त्यसो भए तपाईँले उत्तर दिइहाल्नुभयो। जनमत तपाईँले नै क्रिएट गर्नु।
अब मन्त्रीमण्डलतिर जान्छु म। अब मन्त्रीमण्डल निर्माण प्रक्रिया सुरु हो।
हो
भोलि सम्भवतः सानो मन्त्रीमण्डल बन्ला, त्यसमा मैले हर्क साम्पाङलाई देख्न पाउँछु कि पाउँदिनँ?
ल के भन्नु त तपाईँ पाउनुहुन्छ?
मेरो चाहना छ तपाईँ मन्त्री बन्नुहोस्,
म हो र के अरे त्यो विषयमा मैले केही पनि भन्दिनँ अहिले, होइन।
तपाईँ मन्त्री बन्नुहोस्। होइन, तपाईँको चाहना छ कि छैन ठ्याक्कै भन्नुहोस् न हर्कजी।
म यस्तो छ, सुन्नु न, जिम्मेवारी पद भनेको मैले बुझेको चाहिँ सुन्नुहोस् है, पद भनेको जिम्मेवारी हो, पद भनेको चाहिँ शान शौकत होइन। म यस्तो मान्छे हो जो चाहिँ सादगीको हिसाबले म जति सादगी जीवन जिउने कोही पनि छैन होला जनप्रतिनिधि 753 पालिकामा है। त्यसले गर्दाखेरि ऐसा आराम गर्ने, नमस्ते सम्मान थाप्ने भन्दा पनि त्यहाँ पुग्ने बित्तिकै चाहिँ काम सुरु गरिहाल्छ है। कहाँ पुग्नुपर्ने, के डेटा सङ्कलन गर्नुपर्ने, कता के त्यहाँ भ्याइ नभ्याइ असिन पसिन स्यास्या र फ्याँ फ्याँ हस्याङ र फस्याङ काम सुरु गर्ने होइन, जिम्मेवारी हो पद भनेको। कुरा बुझ्नुभयो नि? मैले अलिकति राखेँ।
होइन, तपाईँ ठ्याक्कै मन्त्री बन्न चाहनुहुन्छ यसपटक?
म धरानको नगर प्रमुख भएको, अरूले चाहिँ 1-1.5 महिना खदा अबिर लगाइने धन्यवाद दिइने, म 3 दिन पछाडि ढुङ्गा उठ्नु निस्केको मान्छे है।
पहिले तपाईँले ढुङ्गा बोक्नुभयो होइन, तपाईँले धरानलाई राम्रो बनाउनु हो।
भन्नुको मतलब मैले एउटा विषय,
सुन्नुहोस् न मेरो प्रश्न क्या, ठ्याक्कै तपाईँ मन्त्री बन्न चाहनुहुन्छ चाहनुहुन्छ सुशीला कार्कीको नेतृत्व सरकारमा
अब देशलाई नै राम्रो बनाउनु, देशलाई नै राम्रो बनाउनु पर्छ। अब मैले फेरि तपाईँले अघि भर्खर के भन्नुभयो भन्दाखेरि तपाईँ प्रधानमन्त्री बन्न आउनुभयो, तपाईँ प्रधानमन्त्री बन्न आउनुभयो। अब फेरि तपाईँ के सोध्दै हुनुहुन्छ, तपाईँ मन्त्री बन्न आउनुभयो, तपाईँ मन्त्री बन्न आउनुभयो भन्दै हुनुहुन्छ होइन। मैले बन्छु भन्दा बन्ने भन्दा पनि मलाई जसले यहाँसम्म ल्यायो, म जसको कारणले यो स्ट्यान्डमा उभिएको छु र तपाईँको जस्तो, तपाईँ भनेको नेसनल मिडियाको होइन सेलिब्रेटी पत्रकार है, तपाईँ जस्तो सेलिब्रेटी पत्रकारले मेरो इन्टरभ्यू लिने स्थानसम्म म कसको कारणले आइपुगेँ भन्दाखेरि गरिब दुखी होइन, तपाईँको चाहिँ नि मध्यम वर्ग, यी खालका मान्छेहरूको समर्थनले, उहाँहरूको आशा भरोसा र अरबपठौले म यहाँ आइपुगेँ नि त। त्यसले गर्दाखेरि त्यो खालको अरबपठौ हो भने म त रेडी छु, तर मेरो आफ्नो इच्छाले चाहिँ म गर्दिनँ, मेरो आफ्नो मनबाट।
तपाईँ तयार हुनुहुन्छ, तर प्रधानमन्त्रीले तपाईँलाई बोलाएर मन्त्री बनाउनु होइन।
तर यो देश बिग्रिराखेको, यो देश बिग्रिराखेको, यो देश ठुलो ठुलो चाहिँ तपाईँको बिग्रिराखेको, यो देशमा चाहिँ लुटपाट भइराखेको ठुलो ठुलो म बाहिर बसेर हेर्न सक्दिनँ होइन।
तपाईँले सुन्नुहोस् न, काम गर्न सक्नुहुन्छ।
त्यसले गर्दाखेरि मैले चाहिँ नि इन्भल्भमेन्ट जनाउँछ भने पनि
तपाईँको चाहना श्रम मन्त्री कि भौतिक पूर्वाधार यातायात मन्त्री? ठ्याक्कै जनतासँग सरकार जोडिएको, विकाससँग सरकार जोडिएको मन्त्रालय।
त्यो केही पनि भन्दिनँ म, त्यो पनि के पनि भन्दिनँ।
कुलमान घिसिङले उप प्रधानमन्त्रीमा माग्नु भएको छ,
गीतहरूको कुरा गरौँ न, गीतहरूको कुरा गरौँ
गीत गाउने?
होइन, तपाईँले पनि गाउन सक्नु, तर तपाईँको स्वर त्यति राम्रो होइन।
होइन, छैन, मैले कहिले गीत गाइनँ।
गीतहरूको कुरा गरौँ न, खालि यो मन्त्रीको के जति यस्तो होइन नि।
होइन, कुलमान घिसिङले भन्नुभयो म ऊर्जा मन्त्री मात्र बन्दिनँ, उपप्रधानमन्त्री चाहिन्छ।
फेरि मन्त्री नै भन्नुभयो,
अब तपाईँ भन्नुहोस्, तपाईँ श्रम बन्ने कि भौतिक पूर्वाधार यातायात बन्ने? ठ्याक्कै
हँसाउनु फेरि घुम्दै फिर्दै मन्त्रीमै ल्याउनु, घुम्दै फिर्दै मन्त्री। अरू छैन विषय, अरू अरू कुरा, खेतबारीको कुरा गर्नु, डाँडा पाखा हो।
होइन, तपाईँलाई मन्त्री बनाउनु पर्छ भने दबाब भइसकेको छ क्या। र तपाईँको समूहलाई 3 जना मन्त्री, 3वटा मन्त्रालय बाहिर आइसक्यो सूचना,
ओहो, त्यसो भए त म बन्दैन, त्यसो भए एहे, त्यसो भए त लु ठिक छ हो र, लु त्यसो भए त कुन त है, म त तर रेडी छु, म त तपाईँको यस्तो अलवेज रेडी, त्यो हुन्छ नि त्यो रेडिमेड भने सामान भने जस्तो टाइपको मान्छे हो।
जे गर्न पनि तयार।
यसो यसो हल्लायो प्रयोग गऱ्यो भने जस्तो टाइपको हो।
अहिले मेयर हुनुहुन्छ, प्रधानमन्त्रीलाई आउनु, प्रधानमन्त्री बन्न सक्नु भएन, अब मन्त्री बन्न पनि तयार।
यस्तो छ, पब्लिकले चाह्यो भनेदेखि सम्भव छ, पब्लिकले चाह्यो भने केही पनि सम्भव छ होइन। जो तपाईँले भन्नुभयो नि त्यो के अरे हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर जुन आधा रातमा युवा सर्कल आएर नारा गरे त्यहाँ भन्नुभयो नि, सुन्नु न, ए हो, त्यो पनि त तपाईँको चाहिँ के रहेछ भन्दाखेरि पब्लिकले म प्रतिको विश्वास गरेको रहेछ नि है।
मैले त लाइभै गरेको छु, प्राइम टाइम टेलिभिजन लाइभ,
म तपाईँको टेलिभिजनबाट वचन दिन्छु, जीवनमा एक पैसा भ्रष्टाचार गर्दिनँ, एकै पैसा, एकै पैसा, एकै पैसा।
एक पैसा पनि भ्रष्टाचार गर्दिनँ, एकै पैसा।
मैले यही मेरो कमिटमेन्टले म मेयर भएको क्या।
धराने जनताले उहाँहरूले मलाई पत्याउनु भएको थिएन यसले यत्रो धेरै काम गर्न सक्छ भनेर। तर मैले त काम गरेर वर्ल्ड रेकर्ड राख्थेँ नि सर, तपाईँलाई थाहा छ छैन? त्यो पनि भन्नु न तपाईँको उसमा।
गिनिज बुकको नाम लेखाउनु भयो,
ए तपाईँको चाहिँ नि काम गरेर हौ, विकास गरेर हजारौँ हजार हजारौँ हजार।
विकास गरेर
अहिले म 3.5 वर्ष भइसक्यो श्रमदान गराएको। यहाँ पनि आइसक्यो नि, तपाईँ जानुभएको रहेछ, तपाईँ पनि एक दिन जानुहोस्। श्रमदानको टी सर्ट छ, तर त्यहाँ मेरो फोटो चाहिँ छ, त्यो लाउनुहोस् तपाईँ। यहाँ पनि हाम्रो टिम छ ठुलो, देशैभरि श्रमदाताको टिम छ है।
देश बनाउनु छ, देशमा विकास गर्नु छ, भ्रष्टाचारलाई कारवाही गर्नु छ।
उहाँहरूले के विश्वास, सुन्नु न, उहाँहरूले के विश्वास गर्नुभएको धरान के अरे धराने जनताले भन्दाखेरि यसले विकास गर्छ गर्दैन थाहा छैन, गरे गरोस् नगरे नगरोस्, तर भ्रष्टाचार चाहिँ यसले गर्दैन है। किनभने 10 वर्ष एक्लै सडकमा चाहिँ कतिचोटि प्रहरीको कस्टडीमा थुनिएर पनि मुद्दा, झुटा मुद्दाहरू तपाईँको आएर पनि यसले चाहिँ भ्रष्टाचार विरुद्धको आवाजमा होइन कहिल्यै पनि तपाईँको चाहिँ नि होइन तल भएन, त्यो चाहिँ भन्नुको मतलब निरन्तर आवाज उठाइराखेको मान्छे हो। यसले बनाए बनाओस् नबनाए नबनाओस्, तर बिगार्दैन, यसैलाई दिउँ भनेर दिएको क्या। त्यतिखेर मैले के कमिटमेन्ट गरेको थिएँ, 1 रुपियाँ मात्र, आरोप नाथे त के के आउँछ आउँछ, 1 रुपियाँ मात्रै पनि भ्रष्टाचार, हर्क साम्पाङले भ्रष्टाचार गर्यो भन्ने प्रमाण लिएर आएको दिन मलाई भानुचोकको रेलिङमा बाँधेर कुट्नु।
होइन, त्यो कुरा सबैलाई थाहा छ, सुन्नुहोस् न।
सुन्नु न, सुन्नु न, त्यस पछाडि 7 दिन पछाडि म धरान छोड्छु, मेरो 7 पुस्ता धरान आउँदैन भनेर यो मेरो कमिटमेन्ट जुन थियो नि, यहीले मैले चुनाव जितेको हो। अहिले आज पनि म
होइन, अहिले पनि तपाईँको कमिटमेन्ट छ म भ्रष्टाचार गर्दिनँ,
भन्दैछु, म मन्त्री बनौँला, प्रधानमन्त्री बनौँला, जेसुकै बनौँला, तर म होइन माटो छोएर कसम खान्छु, 1 रुपियाँ पनि भ्रष्टाचार म गर्दिनँ। भ्रष्टाचारलाई जति सक्छु रोक्छु, भ्रष्टाचारलाई कारवाही गर्छु।
भ्रष्टाचार गर्दिनँ, तर बिचौलियाहरू आयो भने
बिचौलियालाई त म त लात्ताले दिइहाल्छु भनेर तपाईँको अब त मैले लात्ताले हान्नु पर्दैन, अब त मैले लात्ताले हान्नु पर्दैन, अब म सुन्नु न, अब त मैले लात्ताले हान्नु पर्दैन।
तपाईँलाई पनि त बिचौलियाले घेर्न सक्छ नि त हर्कजी,
लाखौँ करोडौँ युवा छन् लात्ताले हान्ने है। फल्नाले यस्तो मात्रै गर्यो भने मैले इसारा गरेँ भने
अनि घुस दिने मान्छे आउँदैन नि,
त्यस्ताहरूलाई भन्दैछु त मैले, तपाईँको यसबाट भने मलाई त्यस्तो तरिकाले एप्रोच गर्ने गल्ती गर्नुभयो भने
कसरी गर्यो ल हर्क साम्पाङले
त्यसलाई युवाले नाङ्गो झार बनाएर बानेश्वरमा कुट्छ, कुट्छ।
कुट्छ होइन?
म देखाइदिन्छु फल्नाले यस्तो गर्नु खोज्यो,
तपाईँका टिमका मान्छेहरूलाई गर्ला नि फेरि प्रस्ताव घुमाउरो पाराले
हुँदैन त्यस्तो तरिका गऱ्यो भने त्यो टिमको मान्छेलाई
आउला नि त कमिसनहरू
हुँदैन, त्यो मेरो तर्फबाट हुँदैन। मैले तपाईँको यति हो त्यति कुरा चाहिँ बुझ्नु, हर्क साम्पाङ त्यस्तो मान्छे चाहिँ हुँदैन। म यत्रो म खुला जसलाई पनि म चुनौती दिएर किन हिँड्न सकेँ भन्दाखेरि भ्रष्टाचार गर्दिनँ क्या। भ्रष्टाचार गर्ने कमिसन खाने मान्छेले यसरी बोल्न सक्छ, आँट आउँछ भन्नु त आँट आउँछ। एउटा सानो मान्छे हो नि म त, दिनभर ढुङ्गा बोक्ने मान्छे, देश सङ्कटमा पर्दाखेरि म चलाइदिन्छु देश भनेर आउन सक्थ्यो होला, सक्दैन थियो नि त। त्यसले गर्दाखेरि इमान्दारी भनेको सबभन्दा ठुलो शक्ति हो। तपाईँ इमान्दार हुनुहुन्छ भने तपाईँलाई संसारमा कुनै पनि शक्तिले हल्लाउन सक्दैन।
होइन, इमान्दार हुनैपर्छ।
तर इमान्दार छैन भने तपाईँलाई एउटा सानो झिँगाले पनि लात्ताले दिएर लडाउँछ।
सुन्नुहोस्, ठ्याक्कै मलाई भन्नुहोस्, ठ्याक्कै देशमा त एजेन्डाहरू त धेरै छ, आज देश त बनाउनु छ, व्यापक रूपमा काम गर्नु छ, प्रगति उन्नति गर्नु छ, विकास गर्नु छ, होइन?
हो,
अहिलेको अवस्थामा दलहरू कहाँ चुके र किन पत्ता साह्रो?
यस्तो छ। त्यसमा चाहिँ मैले धेरै भने होइन, लोकतन्त्र लोकतन्त्र भन्थेँ।
ठ्याक्कै
अब चाहिँ देशमा लोकतन्त्र आउनुपर्छ, ल्याउनुपर्छ। हामी सबैले, तपाईँ हामी मिलेर लागौँ। म सम्पूर्ण युवा जगत, सम्पूर्ण नेपाली समाजलाई हार्दिक अनुरोध गर्न चाहन्छु विनम्रताका साथ है। दलहरू कहाँ चुकिए भन्दाखेरि दलतन्त्र धेरै चल्यो क्या। मैले तपाईँलाई धेरै भनेको कुरा एकचोटि फेरि भन्छु, दलले सबै आफ्नो बनायो, अदालतसम्म आफ्नो बनायो। त्यो अदालत किन जलायो होला त भन्दाखेरि यो पनि दलकै हो भनेर जलाएको होला है। अख्तियार दलको, सबै दलको, प्रहरी दलको, सबै दलको।
त्यसो जलाउनु ठिक थियो, अख्तियार अदालत जलाउनु ठिक छ, सिंहदरबार जलाउनु ठिक छ,
सुन्नु न, तपाईँले फेरि कुरा
होइन? तपाईँले भन्नुहोस् ठिक, बालेन शाहले भन्नुभएको थियो सिंहदरबार जलाउनुपर्छ भनेर, जनताले जलाए, तपाईँ भन्नुहोस्।
सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, त्यस्तो गर्न होइन, कुनै पनि उस गर्नको लागि चाहिँ तपाईँको यो यो भनेर भन्नुभन्दा पनि मेरो अहिले भन्दै गरेको कुरा तपाईँले के बुझ्नुहोस् भने दलहरू कसरी त्यस्तो भयो त भनेर भन्नुभयो, त्यसको उत्तर तपाईँले पर्खिनुपर्छ नि त।
अब
सबै उहाँको कब्जामा भइसकेपछि नेपाली जनता, आम नेपाली जनताले न्याय पाएन है। कोही मान्छे दिनदाडै कुटिन्छ, एउटा प्रहरी चौकीमा जाँदाखेरि यो कुन पार्टीको मान्छे हो भनेर त्यसको एक खालको अनुसन्धान गरिन्छ। कुट्ने मान्छे फेरि होइन तपाईँको गृह मन्त्रालय अन्तर्गतको, गृहमन्त्री अन्तर्गतको पार्टीको पऱ्यो भने त उसलाई कारवाही हुने कुरै भएन होइन। अनि एउटा निर्दय मान्छे जहिले पनि कुटिनु पर्ने, देशमा लुटिनु पर्ने, अनि भ्रष्ट।
अब हर्कजी, म कुरोको चुरो आइपुग्यो ठ्याक्कै। आयोगहरू के गर्ने, अदालतका न्यायाधीशहरूलाई के गर्ने, ठ्याक्कै भन्नु, अख्तियारका प्रमुखहरूलाई के गर्ने, खारेज गर्ने नगर्ने वर्तमान सरकार?
अब त्यो चाहिँ तपाईँको चाहिँ नि
तपाईँको मत
के छ भने नि, अब सबै मान्छेहरू राम्रै हुन्छन् भन्ने पनि छैन, सबै मान्छे नराम्रै हुन्छन् भन्ने पनि छैन। अब यो त्यही त यस्तो खालको क्रिटिकल सिचुएसनमा छ, टोटल रिफर्म चाहेको छ देशले।
है, रिफर्म चाहेको छ। मेरो प्रश्न कान्दैन भनेर समुदाय नियुक्ति खारेज गर्ने नगर्ने क्या, आयोगहरू खारेज गर्ने नगर्ने, ठ्याक्कै भन्नुहोस् न, क्लियर कट हुनुहोस् न।
यस्तो छ, त्यो गरेर तपाईँको चाहिँ अहिले संविधान राख्ने कि नराख्ने भन्ने सवाल पनि आएको छ नि होइन। त्यो अहिले मैले धेरै धेरै भनिराख्नुपर्छ जस्तो लाग्दैन त्यो विषयमा चाहिँ।
राजनीतिक नियुक्ति राख्ने कि नराख्ने,
राजनीतिक नियुक्ति त राख्नु हुँदैन भन्छ,
खारेज गर्नुपर्छ सबै राजदूतहरू फिर्ता बोलाउनु पर्यो।
राजनीतिक नियुक्तिहरू चाहिँ राख्नु हुँदैन भन्छ। जस्तै म त्यहाँ गएँ, मैले चाहिँ मेरो नियुक्ति गरेँ होइन भने त्यस्तै त्यस्तै कारणले गर्दाखेरि चाहिँ अब योग्यता नपुगेर होइन, यो त्यो नभएर, अब सेटिङको कुरा, पक्षपातको कुराहरू चाहिँ भएको कारणले गर्दाखेरि त्यो कुराहरूलाई चाहिँ नि
अब बालेन शाह तपाईँ मिलेर पार्टी खोल्ने कि तपाईँ एक्लै पार्टी खोल्ने, ठ्याक्कै भन्नुहोस्।
फेरि तपाईँले अप्ठ्यारो प्रश्न फेरि गर्नुहुन्छ।
होइन भन्नुहोस् न,
यस्तो छ हौ, हामी आफूले केही पनि गर्न सक्दैनौँ क्या। जस्तै मैले खोल्छु पार्टी नि, एक भोट लिएर जित्छु त म वडा सदस्य नै जितिनँ भनिसकेपछि अब यो सम्पूर्ण म चाहिँ सोसाइटीलाई हेर्छु क्या पहिला, सोसाइटी के चाहन्छ सुन्नु न।
होइन तपाईँ सोसाइटीको कुरा नगर्नुहोस् क्या। आज मेरो कुरा तपाईँ बालेन शाहसँग तपाईँको एकता हुन्छ हुँदैन पार्टी खोल्नुको लागि, त्यतातिर हो मेरो भनाइ।
त्यही त भनेको त, युथले चाहन्छ, जनताले चाहन्छन्, खोल भन्यो भने खोल्नुपर्छ तपाईँले।
तपाईँ एक्लै खोल्ने कि बालेन शाहसँग मिलेर खोल्ने? तपाईँ एक्लै खोल्नुहुन्छ, ठ्याक्कै छ।
होइन होइन, युथले चाहन्छ, जनताले चाहन्छन् भने के चाहन्छ
होइन जनताले चाहन्छ, युवाले चाहन्छ भने हर्क साम्पाङ पार्टी खोल्न तयार?
होइन, उहाँहरूले के चाहनु त?
पार्टी खोल्नको लागि तपाईँलाई नेतृत्व दिनको लागि उनीहरूले भन्यो भने के गर्नुहुन्छ?
त्यसो भने त मैले लिनुपर्छ।
तपाईँ नेतृत्व दिनु तयार हुनुहुन्छ, पार्टी खोल्न तयार हुनुहुन्छ।
हो हो, अनि तपाईँ जनताको काम गर्छु भन्ने, जनताको कुरै नमान्ने भने त हामी के भयो त त्यो काम?
अनि बालेन शाहसँग तपाईँको एकता नहुने भयो, उहाँले पनि पार्टी खोल्ने, तपाईँले पनि खोल्ने।
यस्तो छ,
नयाँ शक्तिहरू आज दल खोल्नै व्यस्त,
यस्तो छ हौ, उहाँले खोल्दै हुनुहुन्छ।
खोल्दै हुनुहुन्छ बालेन शाह,
ए मलाई चाहिँ थाहा थिएन, उहाँ संवाद भएको छैन।
तपाईँलाई थाहा छैन,
संवाद हुनुपर्छ होला, संवाद गरौँ,
तर तपाईँ चाहिँ खोल्नुहुन्छ।
संवाद गरौँ, सबैले संवाद गरौँ होइन, मिलेर जाउँ।
1 गते चुनावको कुरा जसरी अहिले वैचारिक हामी बहस पछि होला, हाम्रो देशमा धेरै चुनावहरू भए, ठ्याक्कै फागुन 21 गतेको निर्वाचनमा तपाईँ नयाँ दल खोलेर जानुहुन्छ,
त्यो चाहिँ पब्लिकलाई सोध्छु म, पब्लिकलाई
के गर्नुहुन्छ फागुन 21 गतेको निर्वाचन?
सोध्छु, युथलाई सोध्छु, जेनजीलाई पनि सोध्छु है।
जतिले जा भन्यो भने के गर्नुहुन्छ?
त्यसो भने म जानु पऱ्यो अगाडि होइन, जानु पऱ्यो। म जस्तो मान्छे चाहिन्छ भनेर तपाईँ अगाडि बढ्नुहोस् भन्यो भने म बढ्ने हो, चाहिँदैन तपाईँ भन्नुभयो भने ओके, के छ,
Thank you so much, नयाँ पार्टी खोल्नुहोस्, तपाईँलाई बधाई छ, पार्टी खोल्नुहोस्, नेता बन्नुहोस्, अर्को ताली प्रधानमन्त्री बन्ने चाहना पुरा होस् तपाईँको।
हुन्छ। हस्, thank you,
अर्को पार्टी यस भर्खर सपना जति चकनाचुर भयो।
धन्यवाद धन्यवाद धन्यवाद। चकनाचुर भयो त भन्छु है, thank you, नमस्कार।
नमस्कार।
जय नेपाल।